Hello guys, welcome back to Big Sansar. योभन्दा अघिल्लो स्ट्रिममा तपाईहरुलाई मैले ओपन बोर्डको बारेमा एउटा ट्युटोरियल लिएर आउँछु भनेको थिएँ। त्यही अनुसार म तपाईलाई ओपन बोर्डको बारेमा एउटा सानो ट्युटोरियल लिएर आएको छु। तपाईले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। पहिला ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन क्लिक गर्न नभुल्नुहोला है त। अब चाहिँ म सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईले आफ्नो कुनै पनि आफ्नो उबुन्टु सफ्टवेयरमा रहेको ब्राउजर ओपन गर्नुहोस्। तपाईको लिनक्स उबुन्टुमा क्रोम ब्राउजर छ भने क्रोम ओपन गर्न सक्नुहुनेछ र अनि फायरफक्स छ भने फायरफक्स ओपन गर्न सक्नुहुनेछ। म फायरफक्स ओपन गर्छु। यहाँ माथि गएर तपाईले एउटा एड्रेस बारमा गएर सर्च हान्नुहोस्। त्यहाँ तपाईले के सर्च हान्नुहोस् भन्दाखेरि OPEN open BOARD open board भनेर फर उबुन्टु भनेर हान्नुभयो भने तपाईलाई यहाँ केही इन्फर्मेसनहरू दिन्छ। ओपन यहाँ तलपट्टि open board.ch भनेर देखाएको छ। त्योभन्दा तपाईँले अझै ओपन बोर्डै भनेर सिधै हान्न पनि सक्नुहुनेछ। यसरी हान्ने हो भने सिधै त्यही तपाईँलाई open board.ch को एउटा तपाईँलाई वेबसाइट दिएको छ, त्यसमा क्लिक गरेर सिधै गर्दा पनि हुन्छ। हामी पहिला होम पेजबाटै जाऊँ है। त्योभन्दा अगाडि होम पेजबाट गएर तपाईँलाई मैले यहाँ देखाउन गरेको open board.ch लेखेकोमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। म यसलाई जुम गरेर देखाउन गइरहेको छु। यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलपट्टि for window, Macs and Linux भनेर देख्न सक्नुहुन्छ। Get open board for free भनेर यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो डाउनलोड माथि पाथ देखाएको छ। त्यहाँ तपाईँलाई यस्तो इन्टरफेस आउँछ डाउनलोडको पाथमा। अनि तपाईँले यहाँनिर तपाईँले म्याक ओएसको लागि पनि युज गर्न सक्नुहुनेछ। आफ्नो ल्यापटप स्क्रिन तपाईँले जे युज गर्नुहुन्छ त्यसमा, अनि त्यसपछि विन्डोजको लागि, उबुन्टुको लागि। मेरो यो अपरेटिङ सिस्टम चाहिँ उबुन्टु भएको कारणले मैले चाहिँ 64 बिट्सको उबुन्टु इन्स्टल गर्न, उबुन्टुमा ओपन बोर्ड इन्स्टल गर्न गइरहेको छु। म इन्स्टल गर्न गइरहेको छु। हेर्नुहोला माथिपट्टि इन्स्टल भइरहेको छ डेभ भर्जनमा, एक्सटेन्सन यसको डेभ रहेको छ उबुन्टुको लागि। तपाईँलाई मैले प्रत्येक स्टेप बाई स्टेप सिकाउने छु, ध्यान दिएर हेर्नुहोला। अब हामीले यो फोल्डर ओपन गर्छौँ। ओपन गरिसकेपछि ओपन बोर्ड भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो आउँछ डेभ बिनारी भनेर। त्योभन्दा अगाडि तपाईँले यहाँबाट डाउनलोडमा जानुहोस्, फोल्डरमा गएर हेरिसक्यो यहाँ अनि क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँलाई यहाँ अप्सन आउँछ। यो फायरफक्सबाट हामीले इन्स्टल गर्दा यस्तो अप्सन आउँछ, तर क्रोम ब्राउजरबाट इन्स्टल गर्दा चाहिँ यस्तो अप्सन आउँदैन होइन। अनि लेटेस्ट भर्जनको पनि हुनसक्छ, यो मेरो इन्स्टल गरेको उबुन्टु भएको हुनाले त्यो कारणले पनि हुनसक्छ है। अब सफ्टवेयर इन्स्टलमा क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। गरिसकेपछि तपाईँलाई एकछिनमा एउटा इन्टरफेस खुल्छ। अहिले टाइम लागेको छ, न्यू विन्डो खुलिसकेको छ। यहाँ लोडिङ हुँदैछ, तपाईँले देख्न सक्नुहुनेछ कि यहाँ ओपन बोर्ड इन्स्टल भनेर option, open board on interactive white board application भनेर भनेपछि एउटा व्हाइट बोर्ड हो कम्प्युटरमा, जस्तो कि कुनै पनि स्टुडेन्टले स्कुलमा कुनै टिचरहरूसित ज्ञान लिँदाखेरि टिचरहरूले हाम्रो व्हाइट बोर्डमा त्यो मार्कर चकहरूले लेखेर्दाखेरि डस्ट त्यसको धुलोले गर्दाखेरि हामीलाई धेरै असर गर्ने हुनाले यो टेक्नोलोजीको हामीले युज गरेर पनि स्कुलमा यो प्रोजेक्टलाई हामीले सक्सेस गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई कुनै त्यो केमिकलहरूबाट पनि असर हुँदैन। अनि त्यसो हामीले सरासर सफ्टवेयरको युज गरेर हामीले सजिलै नै विभिन्न टुल्सहरू यसमा एभाइलेबल हुने भएकाले सजिलै नै हामीले प्रोभाइड गर्न सक्छौँ, सिकाउन सक्छौँ स्टुडेन्टहरूलाई। र यो स्कुलमा मात्र नभएर हरेक इन्स्टिट्युटहरूमा जेमा पनि यसमालाई युज गर्न सकिन्छ, तपाईँले सजिलै युज गर्न सक्नुहुन्छ। अब इन्स्टल गरौँ है त। इन्स्टलमा म पासवर्ड हाल्न गइरहेको छु। प्रिपेरिङ हुँदैछ यो, तपाईँले देख्न सक्नुहुनेछ। अहिले मेरो इन्स्टल भइसकेको छ है। अब यो इन्स्टल भइसकेको छ। अब यसलाई मैले ब्याक गर्छु र यसलाई मिनिमाइज गरिदिउँ एकछिनलाई, यो पनि मिनिमाइज गरिदिउँ। अब मेनुमा जाऊँ, सो एप्लिकेसनमा गइसकेपछि तपाईँलाई ओपन बोर्ड देखाउँछ। ओपन बोर्ड देखाउँछ। सबभन्दा पहिला तपाईँ लिनक्स यसलाई फेभरेटमा राख्न सक्नुहुन्छ। फेभरेटमा राख्नु त्यो सबै तपाईँ यो मेनुमा जानु पर्दैन, डाइरेक्ट यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अब हामीले ओपन बोर्ड हेर्छौँ। यहाँ ओपन गरेर ओपन गर्न गइरहेको छु। ओपन बोर्डमा ओपन गरिसकेको तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँ धेरै कुराहरू पनि रहेको छ। यसको सेटिङ एक्सेस गर्नका लागि यहाँबाट फन्ट साइज मिलाउन सकिन्छ, हामीले cut, copy, paste, hide, open board सबै गर्न सकिन्छ। ट्युटोरियल पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि हामीले यहाँबाट सेटिङमा गएर सेटिङ पनि मिलाउन सक्छौँ। जस्तो यो भर्टिकल राख्ने कि हर्जेन्टल राख्ने हो, यो छ तलपट्टिको यो प्लेट चाहिँ। अनि त्यस्तै गरी टुल बार पनि कसरी युज गर्ने भनेर भर्चुअल किबोर्ड चाहिँ तपाईँ भर्चुअल किबोर्ड भन्नाले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ है। तपाईँलाई क्लोज भर्चुअल किबोर्ड यो हो। जस्तो कसैलाई हामीले अब कुनै अघि म त्यो अघिल्लो भिडियोमा तपाईँलाई उबुन्टु टर्मिनल कसरी सर्टकटमा ओपन गर्ने भनेर सिकाएको थिएँ नि, हो त्यसमा तपाईँले यसबाट एक्सेस गर्न सक्नुहुने थियो। अहिले चाहिँ क्लिक भएको छैन कुनै किन हो। अनि त्यसपछि हामीले सेटिङमा अरू हेर्दै जाँदाखेरि अनि यो PDF भन्ने चाहिँ यो बाई डिफल्टै यस्तै हुन्छ, यसै रहन दिनुहोस्। अनि यो मोड स्टार्ट बोर्डमा तपाईँ जाने हो कि डेस्कटपमा, मैले चाहिँ यसलाई बोर्डमा नभएर अब जस्तो कि यो के हो भन्दाखेरि तपाईँले ओपन बोर्ड एप्लिकेसन ओपन हुने बित्तिकै तपाईँको सुरुमा बोर्ड देखाउने हो कि चाहिँ डेस्कटप देखाउने हो भनेर यो चुज गर्न पाइन्छ। मैले चाहिँ बोर्डभन्दा पनि यो मलाई चाहिँ डेस्कटपमा धेरै ट्युटोरियलहरू दिनुपर्ने आवश्यक भएको हुनाले मैले चाहिँ डेस्कटपमा एक्टिभ गर्छु। डेस्कटपमा एक्टिभ गरेपछि सकेपछि यहाँ तपाईँलाई के हुन्छ भने पहिला अब यहाँ तपाईँलाई मैले एक्जिट क्विट गरेर देखाउँछु। क्विट गरेर अब फेरि अघि चाहिँ मैले ओपन बोर्ड एप्लिकेसन ओपन गर्दाखेरि व्हाइट बोर्ड देखाएको थियो भने अब चाहिँ तपाईँको यो डेस्कटप देखाउँछ, यो सबै अगाडिको डेस्कटप देखाउँछ। र अनि अब यहाँ डेस्कटप देखाउँछ। एकछिन लोड लिएको छ है त, टाइम लाग्यो। हो यो डेस्कटप छ नि, यो सबै देखाउँछ यस्तो। अनि साइड बारमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ व्हाइट बोर्ड यिनीहरू भनेर। सो यसरी युज गर्न सक्नुहुन्छ। अहिले देखाएको छैन, कुनै के भएको छ है, त्यो कारणले देखाएन। फेरि म ओपन गरेर हेर्छु है त, अब देखाउँछ कि अझै पनि खास के को प्रब्लम छ। म व्हाइट बोर्डमा जान्छु। अनि यो खास त्यो हो तपाईँलाई देखाउन खोजेको म, मेरोमा कुनै कारणवश खुलेन है, म त्यसको पछि चेक गरेर तपाईँलाई इन्फर्मेसन दिउँला अवश्य नै। अनि त्यस्तै गरी डकुमेन्ट मोडमा display count, column, alphabet sort पनि यो युज गर्न सकिन्छ। डिफल्ट सेटिङमा क्लिक गर्नु डिफल्ट हुन्छ। अनि यो ग्रिड पनि तपाईँले युज गर्न सकिन्छ। पेन कस्तो कलरमा, यो मार्करहरू, नेटवर्कहरू है। नेटवर्कमा पनि तपाईँले यो जस्तो अब तपाईँलाई मैले यो यसमा जानभन्दा अगाडि सबभन्दा पहिला यहाँ बोर्ड भनेको बोर्ड अनि वेब भनेको वेब ओपन गर्ने बित्तिकै हामीले ओपन बोर्डको इन्टरनल ब्राउजर रहेको छ, त्यसमा क्लिक हुन्छ। यदि हामीले यो ब्राउजरलाई एक्सटर्नल क्रोम ब्राउजर तथा फायरफक्सबाट ओपन पनि गर्न सक्छौँ। त्यसको गर्नका लागि चाहिँ तपाईँलाई अघि मैले देखाएको थिएँ सेटिङ, त्यहाँ गएर नेटवर्कमा जानुभयो भने सो पेज विथ एक्सटर्नल ब्राउजरमा छ, त्यसमा क्लिक गर्नुभयो भने एक्सटर्नलमा जान सक्नुहुन्छ। अनि यो होम पेजमा चाहिँ यो हामीले क्लोज गरिदिन्छौँ है त। अब हेर्नु, म बोर्डमा जान्छु। अब वेबमा जाने बित्तिकै मेरो अब यहाँ क्रोम ब्राउजर यो प्रब्लम चाहिँ म सोल्युसन गर्नै पर्ने भयो तपाईँलाई देखाउनको लागि। एकचोटि म एक्जिट गर्छु। एक्जिट गरिसकेपछि यस्तो प्रब्लम बारम्बार आयो भने यहाँबाट गर्न सकिन्छ है। सेटिङमा गएर एपियरेन्स, ब्याकग्राउन्ड एपियरेन्स, नोटिफिकेसन पनि डिस्प्ले ल्यान्डस्केप ठिकै छ। स्क्रोल माइसको पावर सायद यसमा होला, ब्याकग्राउन्डमा होइन, कलरमा फन्ट साइज नर्मल ठिकै छ। बटम राइटमा गएर तपाईँले bottom top left, top right, bottom left, bottom राइटै ठिक छ यसमा, बटम राइटै गर्न सक्नुहुनेछ। सो पर्सनल फोल्डर ठिकै छ। अनि अटो हाइड यो ठिकै छ यो पनि। अनि नोटिफिकेसन, सर्च, मल्टिटास्क यसमा पनि ठिकै छ। एप्लिकेसनमा परेन जान, सेयरिङ, डिस्प्लेमा जानुहोस्, यो पनि ठिकै छ। पोजिसन अन स्क्रिन भनेर बटममा राख्न सक्नुहुन्छ यसलाई। यहाँ बल्ल भेटाएँ मैले पोजिसन अन स्क्रिन भनेर अघि यहाँ खोजिरहेको थिएँ। अब यसमा जानुहोस्, यसमा गइसकेपछि म मिनिमाइज गर्छु। अनि यहाँ तपाईँ फेरि जानुहोस् ओपन बोर्डमा। ओपन बोर्डमा गइसकेपछि वेबमा जानुहोस्। त्यो यहाँ क्रोम ब्राउजर ओपन हुनुपर्ने हो, ओपन भएको छैन है अहिले चाहिँ। यो के प्रब्लम हो मलाई पनि थाहा भएन। मैले पनि एकैचोटि तपाईँलाई अहिले एकैचोटि इन्स्टल गरेर देखाएको थिएँ है, त्यो कारणले गर्दाखेरि तपाईँकोमा हुन्छ भने ट्राई गरेर हेर्नु है, मेरोमा चाहिँ भएन अहिलेलाई। पछि भएछ भने तपाईँलाई म यो सोल्युसन अवश्य नै दिनेछु। यहाँ डकुमेन्टहरू हुनेछ, सो डेस्कटपमा सो डेस्कटपै देखाउँछ। यहाँ मेरो डेस्कटप देखाएको छैन है। अब यो अहिले देखायो बल्ल है, ए अघिको अहिले देखाइरहेको छ, यहाँ बल्ल देखायो। सायद यो मेरो स्क्रिन क्याप्चरको कारणले गर्दाखेरि होला देखाएको छैन, अथवा क्यामेरा केसी यो ओबिएसको प्रब्लमले गर्दाखेरि होला है। यो गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि ओपन बोर्डमा गएर यहाँ पोडकास्टमा गएर तपाईँले यहाँ रेकर्डिङ पनि गर्न सक्नुहुनेछ है भिडियोलाई। रेकर्डिङ यहाँ तलपट्टि अप्सन आउँछ, सेटिङमा गएर तपाईँले यहाँ के के छ, publish to YouTube, publish to अनि इन्ट्रानेट भन्ने इन्ट्रानेट भनेर गर्न सक्नुहुन्छ। अनि तपाईँको हेडसेटहरू युज गर्न सक्नुहुनेछ यहाँ। अनि यहाँ जाँदा रेकर्डिङ सुरु हुनेछ। यो बाहेक तपाईँले यो हाइड्रो सो गर्ने पनि थाहा होला। अनि यहाँबाट लाइभबाट पेज, जस्तो पेज अब तपाईँले एड गर्न सक्नुहुन्छ। अनि यहाँ जस्तो पेज वानमा तपाईँले डकुमेन्टहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तो यहाँ अडियो ल्याउने तरिका, यसलाई क्लिक गरिरहेर यहाँ ल्याएर छोडिदिने भने फोटो अथवा भिडियोहरू ओपन हुन्छ यसरी होइन। यसलाई डिलिट गर्न पनि सकिन्छ।
अनि त्यसपछि तपाईँले मुभी केही छ भने मुभी यो साइडमा ल्याउन सक्नुहुन्छ, ल्याएर पनि हेर्न सकिन्छ मुभीहरू। अनि अर्को भनेको चाहिँ अनि तपाईँहरूले यहाँ एप्लिकेसन युज गर्न सक्नुहुन्छ, छुट्टै रुलर्सहरू युज गर्न सक्नुहुनेछ। अनि टुमा गएर कम्पास युज गर्न सक्नुहुनेछ है। कम्पास पनि युज, यसलाई सानो ठुलो गराउन सकिन्छ, कम्पास घुमाउन सकिन्छ यसरी है, कम्पास युज गरेर। अनि त्यस्तै गरी ट्रायङ्गल युज गर्न सकिन्छ। ट्रायङ्गल यसो डबल क्लिक गरेर आउँदैन कि, त्यसलाई क्लिक गरेर छोपेर तान्नुपर्छ यतापट्टि, बल्ल आउँछ यसरी। अनि हामीले HTML को पनि युज गर्न सक्छौँ है, HTML use गर्न सक्छौँ। अनि त्यस्तै गरी नोट, कुनै चिज नोटले अघिल्लो भिडियोमा मैले नोट युज गरेर तपाईँलाई बताएको थिएँ, त्यो OBS कसरी इन्स्टल गर्ने भन्ने कुरा त्यो बताएको थिएँ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि अन्डु र रिडु पनि गर्न सकिन्छ यहाँबाट हामीले सजिलै नै। अनि यो पेज टूलाई यहाँबाट डिलिट गर्न सकिन्छ, नो नो अरे यस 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 गरेपछि डिलिट हुन्छ, यसरी गर्न सकिन्छ। अनि यहाँबाट लाइन तपाईँले खिच्न सक्नुहुनेछ, यो लाइन जसरी पनि लाइन ठ्याक्कै खिच्न सक्नुहुनेछ यहाँबाट यसरी, अनि यसलाई जोड्न सकिन्छ। अनि त्यस्तै गरी इरेजर पनि युज गर्न सक्नुहुनेछ, इरेजरले मेटाउन सक्नुहुन्छ यसरी सजिलै। अझ तपाईँले अझ चाहिँ यो तपाईँको ल्यापटप अथवा कम्प्युटर जस स्क्रिन टच छ भने त्यसमा झन् सजिलो हुन्छ। अनि यहाँ पेन्सिल युज गर्न सक्नुहुन्छ, बी भनेर मैले लेखेको छु। अनि यो त माउस भइहाल्यो कि, यो चाहिँ तपाईँले पेन पनि युज गर्न सक्नुहुनेछ। अनि त्यसरी यो हातले यसरी कुनै चिजलाई देखाउन सकिन्छ, मुभ गर्न सकिन्छ होइन। अनि यो चाहिँ त देखिहाल्नु भर्खरै माउसको ठाउँमा यो आयो। अहिले चाहिँ म माउस क्लिक गरेपछि माउस आयो। यो जुम आउट र जुम इन गर्न मिल्छ यसरी है। अनि यो चाहिँ भर्चुअल लेजर पोइन्ट रहेछ, यो चाहिँ लेजर पोइन्ट हो। अनि त्यस्तै गरी यो अघि नै तपाईँलाई सिकाइसकेँ, हामीले फन्ट पनि युज गर्न सक्छौँ, यस्तो गरेर एड गरेर जे लेख्न पनि सक्छौँ है। अनि त्यस्तै गरी यो चाहिँ तपाईँले capture part of screen, screen capture गर्न सक्छौँ यसको मद्दतले। यो क्याप्चर गर्नु पऱ्यो भने स्क्रिन क्याप्चर आइहाल्यो। अनि यो चाहिँ किबोर्ड चाहिँ भर्चुअल रूपमा हामीले किबोर्ड युज गर्न सक्छौँ। यो आज किबोर्ड पनि ओपन भएको छैन है, किन हो चाहिँ यहाँबाट खास मिल्न पर्ने हो, केही यो टेक्निकल प्रब्लमले हुनसक्छ, यो सायद रेकर्डिङ गरेको बेला भयो कि केही गरेको बेला भएर होला। यसमा खास हुने चाहिँ यति नै हो। विशेष गरी हामीले व्हाइट बोर्डमा युज गर्न सकिन्छ। व्हाइट बोर्डको ब्याकग्राउन्ड चाहिँ हामीले चेन्ज गर्न सक्छौँ यहाँबाट, जस्तो ग्राफहरूलाई युज गर्न भयो। अनि सिम्पल कपीहरूमा हामीले यो कपीको जस्तो यो स्टाइलले पनि हामीले यहाँ टेक्स्टहरू लेख्न सक्छौँ, ब्ल्याङ्कमा हामीले पनि युज गर्न सक्छौँ है। अनि यहाँबाट त तपाईँलाई मैले सिकाइहालेँ के के युज गर्न सकिन्छ भन्ने कुरो है। अनि यो ट्र्यास भइहाल्यो, अनि त्यस्तै गरी यो सेप्सहरू भइहाल्यो, यो अनि त्यसपछि मुभीहरू पनि तपाईँले यहाँ ल्याएर सो गराउन सक्नुहुन्छ। एउटा एज अ प्रोजेक्टको रूपमा तपाईँले सजिलै नै काम गर्न सक्नुहुनेछ। यसरी सम्पूर्ण कामहरू गर्न सक्नुहुनेछ। यो एकदम उपयोगी सफ्टवेयर हो, तपाईँहरूले युज गर्नुहोला। कुनै टिचर हुनुहुन्छ भने स्टुडेन्टलाई सजिलो तरिकाले बुझाउन सक्नुहुनेछ। आफ्नो प्रोजेक्टलाई घरमै एसाइनमेन्ट गरेर तपाईँले लगेर पनि देखाउन सक्नुहुनेछ, पेज बाई पेज गराएर यसरी सजिलै नै युज गर्न सकिन्छ। यहाँबाट सम्पूर्ण मैले इरेज गरेको छु, एकैचोटि हटाएको छु। मेरो चाहिँ यो किन देखाएन, डेस्कटप चाहिँ देखाउन पर्ने हो है, खै केही कारणवश देखाएको छैन, ठिकै छ। म चाहिँ देखाएको छैन। आजको लागि यति नै यो ट्युटोरियल गर्न चाहन्छु। नेक्स्ट भिडियोमा तपाईँलाई मैले अब उबन्टु अपरेटिङ सिस्टमका केही कमान्ड लाइनहरू अवश्य नै सिकाउने छु। त्यो कमान्ड लाइनहरू तपाईँलाई मैले बेसिक एसएसएच सर्भरदेखि लिएर वेब सर्भर, मेल सर्भर अनि त्यस्तै गरी कसरी इन्स्टल गर्ने, कसरी कन्फिगरेसन गर्ने, अनि त्यसपछि तपाईँको